मर्निङ फ्रेन्ड्स, अहिले चाहिँ बिहानको 7 बजेको छ। बाहिर चाहिँ अँध्यारो अँध्यारै छ होइन। म राति चाहिँ धिरमिर धिरमिर गर्दै टोइलेट जाँदै आउँदै सुत्दै फेरि पानी पिउँदै जाँदै आउँदै सुत्दै गरेँ होइन। सुत्न चाहिँ म सुतेँ, त्यस्तो टायर्ड पनि छैन म। अहिले चाहिँ म मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पिउन लागेको, जुन मैले भुटेर ल्याएको थिएँ, त्यही एक चम्चा हालेर तातो पानीमा हालेको छु। बाहिर चाहिँ अँध्यारो छ, अब झन् अँध्यारो झन् अँध्यारो हुन्छ बिहान बिहान। बिहान उठ्न मन लाग्दैन, चिसो छ। म तपाईँहरूलाई बाहिरको वातावरण देखाउँछु ल। अब चाहिँ बिस्तारै बिस्तारै रात लामो हुन्छ, अनि त्यसपछि चिसो बढ्न थाल्छ कि। ठ्याक्क नेपालमा गर्मी सुरु हुने बेला यहाँ जाडो हुन्छ। अहिलेसम्म त ठिकै ठिकै छ, चिसो चिसो छ होइन। अब झन् चिसो हुन्छ, डेन्जर मुटु नै काम्ने चिसो हुन्छ यहाँ चाहिँ। अब चाहिँ म मेरो ड्रिङ्क भ्याउनुपर्छ, त्यसपछि मैले भनेको कपडा फोल्ड गर्नु छ बाजे बजैको, अनि बाजे बजैलाई ब्रेकफास्ट दिनुपर्छ। बाजे बजैको ब्रेकफास्ट। अहिले चाहिँ बिहानको 9 बजेको छ, टाइम हेर्नु तपाईँहरू। म चाहिँ बाजे बजैलाई ब्रेकफास्ट दिइसकेँ, आफूले चाहिँ कफी लिएर बसेको छु, कालो कफी। काममा भएपछि कफी पिएन भने के भएन के भएन जस्तो हुन्छ कि। अनि कफी पिइसकेपछि अनि मैले नोट्सहरू गर्नुपर्ने छ, अलिकति कामहरू गर्नुपर्ने छ। अझै पनि हाम्रो डिसवासर चाहिँ बनेको छैन, हेर्नु, हातले मोलेको हो कि यो सब, यो मेरो कोमल हातले मोलेको हो। अब चाहिँ म कफी इन्जोय गर्छु। घाम यस्तरी लाउनु भयो, आँखै भिजाउने गरेर। हाम्रो छिमेकीकोबाट यो फुल यता आइरहेछ कि। नेपालमा देखेको थिएँ मैले, यहाँ चाहिँ फर्स्ट टाइम देखेको यो फुल चाहिँ। यहाँ रेस्ट गरेर बस्नु भएको छ। अर्को फुल छिमेकीको आँगनबाट यहाँ आएको छ, ओइलाइसक्यो अलमोस्ट। रोज हो यो, घामले टिलिक्क टल्क्यो त बा। हेर्नु मेरो गाडीमा चिप्कलीहरू, सर्प, चिप्कली, छेपारो लिएर हिँड्छु म। म तपाईँहरूलाई आजको दिनको ओभरभ्यू दिइहाल्छु होइन। आजको दिन पनि बिजी बिजी हुनेवाला छ, किनभने आज धेरै कामहरू छ जुन गर्नुपर्ने छ। सो मोस्ट अफ टाइम त म बाहिरै हुन्छु होला। यस्तो घाम ला झ्याउ लाग्छ कि मलाई त, कस्तो डरिन्छ घाममा। तर कामै बाहिर बाहिर जानुपर्ने, सामानहरू लिनुपर्ने छ। सो अब हेरौँ समयले के माग्छ। अब अर्को स्टाफले मान्यो भने उसलाई पठाउँदा पनि भयो कि। बिहानको काम चाहिँ फिजिकल वर्कहरू चाहिँ भइसक्यो, अब चाहिँ डकुमेन्टेसनहरू गर्नु बाँकी छ, अब म त्यो गर्छु। अहिले चाहिँ 11 बजेको छ। मैले चाहिँ कफी पिउँदैछु फेरि अफिसमा आएर, किनभने मेरो काम यहीँ भ्यानको केही गर्नुपर्ने छ, त्यही भएर म चाहिँ यहाँ कुरेर बस्नुपर्ने 1.5 घन्टा, त्यही भएर कफी पिएको। गाडी बनाउनलाई चाहिँ 1-1.5 घन्टा लाग्छ अरे, अनि त्यहाँ बसेर कफी पिएँ मैले। तर कफी पिएर मात्र 1-1.5 घन्टा सिलिङ हेरेर अब ढोका हेरेर त भएन नि त, त्यही भएर म चाहिँ बाहिर आएको यसो हेरौँ यतातिर कतै दोकान छ कि क्याफेहरू छ कि केही छ कि होइन, एक्सप्लोर गर्ने भनेर म चाहिँ यताउति घुमिरहेको छु। मेरो वक पनि हुन्छ नि त, म हिँडेँ भने बसेँ भने थ्याच्च बसेँ भने कसरी फ्याट लस हुन्छ, त्यही भएर हिँडिरहेको छु म चाहिँ अहिले चाहिँ। वरिपरि के के छ हेर्नु पऱ्यो। उतातिर चाहिँ दोकान छ, यतातिर खासै केही पनि छैन। म उतै जान लागेको है उता। यहाँ चाहिँ वरिपरि सबवे रेस्टुरेन्टहरू छ होइन, अनि यस्तो मिठो मिठो पाउँछ। अनि ओ my God, कस्तो भयो नि मलाई गाह्रो भयो जस्तो कि कस्तो मिठो खाम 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 भयो, तर मैले खाएको चाहिँ छैन है।
पानी धेरै पिएपछि, खाना नखाएपछि, लगातार पानी कन्सटेन्टली पिएपछि यही हुन्छ के। मलाई डेन्जर सुसु लाग्थ्यो, अनि टोइलेटको खोजीमा चाहिँ म यहाँ पार्कमा आइपुगेँ। मैले सुसु गरिसकेँ। टोइलेटको अवस्था चाहिँ ध्वस्तै थियो, ध्वस्तै। यो चाहिँ चर्च हो। म चाहिँ 1 घन्टा फिन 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 घुमेँ, पसलहरूमा पनि छिरेँ, तर लिन चाहिँ मैले केही पनि लिएन होइन। काम गर्न गाह्रो छैन के, केही नगरिकन बस्न यस्तो गाह्रो छ नि, केही नगरिकन बस्न। ओ my God. काम गऱ्यो भने बरु टाइम पास हुन्छ होइन, केही नगरिकन बस्ने भयो भने के गरौँ नगरौँ, के गरौँ नगरौँ, यस्तो बोर हुन्छ नि मलाई, यस्तो झ्याउ लागिरहेको छ नि, लास्ट बोर गर्छु म। अब त रेडी भयो होला नि, 1 घन्टा भयो क्या बाहिर गएको म। अझै रेडी भएको छैन, 12 बजिसक्यो। म चाहिँ घरबाट आएको 9:30 बजे। खै झ्याउ लाउने, मलाई त्यस्तो झ्याउ लाग्छ नि, के गर्ने होला। अब फेरि उहाँ एकजना मात्र छ, खाना दियो कि दिएन, गएर दिनुपर्ने हो कि के गर्नु पनि थाहा छैन। 3 घन्टापछि बल्ल भ्यान रेडी भयो। अब म काममा गएर खाना खाने हो। मलाई चाहिँ कस्तो झ्याउ लाग्छ, उल्टी आउला जस्तो भयो, हेर म के हुन्छ। अहिले चाहिँ 2 बज्न लाग्यो होइन। म चाहिँ अघि घर आउँदासम्म 1:15 भएको थियो, अनि कस्तो सुगर लो भयो जस्तो भयो, त्यही भएर मैले बनाना खाएँ। बनाना खाएपछि मलाई खाना खाइहाल्नु मन लागेन कि, बनाना खाएपछि फेरि कस्तो उल्टी आउला जस्तो भयो। एकछिन बसेँ, पानी पिएँ, अनि म यो मेरो लन्च होइन, मैले चाहिँ योगर्ट थपेको छु, अब म खान्छु। मिठो छ। यो चाहिँ हिजोकै लेफ्ट ओभर हो। सो अनडाउटली मिठो हो क्या। यो खाएपछि अलिकति मेरो सुगर बढ्छ कि होइन। खासमा चाहिँ म घाममा हिँडेँ नि त, त्यही भएर नि होला क्या, कमजोरी जस्तो, टाउको दुखे जस्तो फिल भएको। कस्तो खानै मन नलागेको हो। नखाम भने कसरी नखाम होइन, भोलि 3 बजीसम्म लास्ट गर्नु छ मलाई। खाएन भने त म स्योर ढल्छु। मनले खाम जस्तो भएन। मैले चाहिँ आफूले आफूलाई जबरजस्ती पेलेर होइन यति खाना चाहिँ खाइभएँ, तर म चाहिँ आफूले आफूलाई पेल्न चाहँदिनँ होइन। ज्यानलाई चाहिँ नुन चाहिएछ कि सुगर चाहिएछ कि पानी चाहिएछ कि के चाहिएछ थाहा छैन, तर केही न केही त चाहिएछ के। सुगर कम भयो कि भनेर अघि बनाना खाएको, अहिले 1 घन्टा जति हुन लागिसक्यो होइन।
तर I don't think sugar कम भएको मलाई लाग्छ, नुन कम भएको ज्यानको लागि होइन। अब म अलिकति नुन पानी खाएर बस्छु, अनि त्यसपछि विचार गर्छु परियो खाना अहिले खान्छु कि अहिले चाहिँ म सक्दैन। अहिले खानु भनेको खानु नखानु एउटै हो कि, त्यही भएर बेटर म खाँदिनँ अहिले है। ज्यानमा चाहिँ अलिकति सल्टको कमी भयो जस्तो लाग्यो होइन, त्यही भएर ब्लड प्रेसर लो भएर यस्तो भएको कि के हो होइन। त्यही भएर मैले चाहिँ मनतातो पानीमा एक चम्चा नुन हालेर पिउन लागेको। हेरौँ अब कस्तो हुन्छ। खाना खानै मन लागेन कि कस्तो कमजोर भयो जस्तो भयो। म ढलेँ भने मलाई उठाउन को आउँछ? कोही नै आउँदैन, म आफैले उठाउनुपर्छ। त्यही भएर अनि खाना चाहिँ खान मन छैन कि किन हो, अलिकति मात्र बचाएको छु। अब यो पानी खाएर अलिकति निको भयो भने भरेतिर भ्याउँछु त्यो, किनभने त्यो त जसरी नै भ्याउनै पर्छ कि। मेरो चाहिँ आज दिउँसो ब्लड प्रेसर ड्रप भएर चाहिँ क्या, पहिला केरा खाएँ सुगर ड्रप होला भनेर होइन, तर त्यो केरा खाएर नै खासै त्यो भएन। तर जब मैले त्यो सल्टी वाटर खाएँ नि तब चाहिँ 20-25 मिनटपछि चाहिँ म ठिक भएँ कि। अहिले चाहिँ म एक्टिभ एन्ड अलर्ट छु होइन। अनि त्यति बेला मलाई खाना पनि मन नलाग्यो कि, खाना खाना पनि मन नलाग्यो, कस्तो अप्ठ्यारो भयो जस्तो भएको थियो होइन, विकनेस जस्तो भइरहेको थियो। अनि त्यसपछि मैले चाहिँ यो रहेको खानालाई के गर्ने भनेर सोधेको, यहाँ चम्चा बोकेर आएको छु फेरि। अनि च्याट जिपिटी भाइले के भन्नुभयो भने अहिले चाहिँ तेरो डाइटको कन्सिस्टेन्सी राम्रो छ, त्यही भएर तँलाई चाहिँ भोक नलागे जस्तो फिल भए पनि तेरो बडीलाई न्युट्रिसन चाहिँ चाहिन्छ भनेर भन्यो कि। हुन नि हो है, एक त एकचोटि मिल खाएको छु, त्यही माथि पनि त्यो न्युट्रिसन पुरा गर्न सकिनँ भने त होइन बडीले त फ्याट लस गर्दैन नि त। त्यही भएर म चाहिँ अब यो खान गइरहेको छु। अब थाहा भयो नि त, अब त्यस्तो लाइट हेडेड फिल गरेपछि अनि त्यसपछि सल्टी वाटर खाने भनेर। म त्यो घाममा हिँडेँ पनि कि अब यति मात्र बाँकी छ जुन मैले पहिला छोडेको थिएँ। न्युट्रिसन भ्यालु चाहिँ सेम हो होइन, मैले चाहिँ अघि खाँदा खाँदा बिचमा बन्द गरेको थिएँ। मैले अस्ति अस्ति भिडियोमा भनेको थिएँ नि मलाई भोक लागेको थाहै पाएन भनेर। खासमा मलाई भोक लागेन कि, त्यो बानी परेर हो कि के हो, भोक चाहिँ लागेन होइन, पेट भरेको पनि थाहा पाएन, भोक पनि लागेन कि। अनि त्यो चाहिँ मेरो दिमागले सिग्नल नदिएको अरे कि, कम खाँदैछ नि त अहिले, त्यही भएर न्युट्रिसन चाहिँ चाहिन्छ भनेर भन्यो। आज त पानीको त मैले खोला बगाइदिएछु, पानी पिएको पिएँ, टोइलेट गएको गएँ। आजको दिन पनि हेक्टिक भयो, भोलिको दिन नि उस्तै छ क्या। घाममा निस्किन जस्तो गाह्रो त केही पनि हुँदैन। धेरै थिँदै थिएन, थोरै मात्र थियो। यो पनि मेरो टी स्पुन हो। ओम्याड ओम्याड भने दुईचोटि खाएछ, त्यस्तो चाहिँ होइन नि फेरि, यो मेरो मिल चाहिँ एउटै हो। त्यति बेला चाहिँ मलाई कस्तो गाह्रो भयो जस्तो, के भएको के भएको भएर मात्र नखाएको है मैले। मिल चाहिँ एउटै हो नि फेरि है। म त ल कस्तो गाह्रो भयो जस्तो, कमजोरी भयो जस्तो भएर केरा त मैले ग्वाम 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 खाइदिएको क्या, हाँसो लाग्यो मलाई त नरोकिकन। ल साथीभाइ हो, खाना पनि भ्याइयो, पानी नि मैले पेलेको पेलेको छु, अहिले पनि पानीको बोतल यहीँ छ होइन। अब चाहिँ म मेरो काम साम भ्याएर सुत्ने तर्खरतिर लाग्नुपर्छ, किनभने मलाई एकदम थकाइ लाग्छ, टायर्ड फिल भइरहेछ। म त भुक्लुक्कै सुतौँ जस्तो भएको छ होइन, तर सावर चाहिँ लिनै पर्छ।
यस्तो लङ सिफ्ट गर्दाखेरि खासमा के हुन्छ भने काम धेरै नभए पनि घर भनेको घर हुन्छ, काम भनेको काम हुन्छ कि। काममा आइसकेपछि केही नगरे पनि हजुर काममा बस्नु मात्र भयो भने पनि थाक्छ कि। म चाहिँ त्यस्तो हो कि। सो अब रेस्ट गर्नुपर्छ, सुत्नुपर्छ, भोलि बिहान उठेर फेरि काम गर्नु छ। त्यस्तै छ हो जिन्दगी, के गर्ने हो, गाह्रो छ। पाएको बेला काम छोड्नु पनि भएन, त्यही त समस्या छ। ल, म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते। मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु अनि राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट चाहिँ छोडिदिनु ल।